यो दृश्य तपाईले धेरैपल्ट देख्नुभएको होला। एउटा किसान बुबा आफ्नो खेतको किनारमा उभिएर आकाशतिर हेरिरहेका छन्। उनले बादलहरूको चाल हेर्छन्, हावाको बहाव महसुस गर्छन्, चराचुरुङ्गीहरू कहाँ उडिरहेका छन् त्यो पनि हेर्छन् र यी सबै कुराहरूबाट उनले एउटा निर्णय लिन्छन्, हो भोलि मल रोप्ने दिन हो। अब सोच्नुहोस् त के भइरहेको छ। भविष्यमा हुने घटना अर्थात् वर्षाले अहिलेको उनको निर्णयलाई निर्देशन गरिरहेको छ। भोलि पर्ने पानीले आज उनलाई भनिरहेको छ, हो बुबा तपाईको मल रोप्ने तयारी सही छ। सुन्दा जादु जस्तो लाग्छ होइन त? तर वैज्ञानिकहरूले पनि भन्छन् कि हाम्रो ब्रह्माण्डमा यस्तै हुन सक्छ, भविष्यले विगतलाई प्रभावित गर्न सक्छ। यसैलाई रेट्रोकजेलिटी भनिन्छ। यो घटनाको सबैभन्दा आश्चर्यजनक कुरा के हो भने केही थ्योरिटिकल फिजिसिस्टहरूको मान्यता छ कि यो कन्सेप्ट हाम्रो वास्तविक संसारमा पनि सम्भव हुन सक्छ। विश्वास नै लाग्दैन है, बट एउटा यस्तो एक्सपेरिमेन्ट छ जसले बारम्बार प्रमाणित गर्छ कि हाम्रो भविष्यले हाम्रो विगतलाई प्रभावित गरिरहेको छ। अर्थात् कल्पना गर्नुहोस्, भविष्यमा तपाईले कुन जब गर्नुहुन्छ भन्ने कुराले भर्खरै यो प्रभावित गरिरहेको छ कि तपाई कुन स्कुलमा पढ्नुभयो वा तपाई कुन सहरमा बस्नुहुन्छ। अब सुन्दा हावा कुरा जस्तो लाग्छ, तर वास्तविकतामा यस्तै एउटा भर्जन प्रयोगमा एकपटक नभएर बारम्बार लगातार प्रमाणित भइसकेको छ। यो कुरा बुझेपछि तपाईलाई पनि आफ्नो सामान्य ज्ञानमा अविश्वास लाग्न सक्छ, तर चिन्ता नलिनुहोस्, म यो कन्सेप्टलाई एकदम सरल भाषामा कथाको शैलीमा सुरुवातबाट नै बुझाउनेछु, जसले गर्दा तपाईको क्वान्टम थ्योरीको बेसिक्स पनि स्पष्ट हुन जानेछ। बीचमा छोडेर नजानुहोला, नत्र रियालिटीको वास्तविक स्वरूप बुझ्नुभन्दा पहिले नै बुढो हुनुहुनेछ। अब यस कन्सेप्टको आविष्कारको कथालाई नै लिउँ। सामान्यतया कुनै पनि वैज्ञानिकले एउटा थ्योरी दिएपछि त्यसमाथि बहस हुन्छ, तर यो एउटा यस्तो कन्सेप्ट हो जसमा आजभन्दा लगभग एक शताब्दी पहिलेदेखि नै ठुला फिजिसिस्ट निल्स बोर र अल्बर्ट आइन्स्टाइनको बीच एक प्रसिद्ध डिबेट सुरु भएको थियो र दुवैका समर्थकहरूले आफ्ना आइडलहरूलाई समर्थन गर्नको लागि नयाँ नयाँ थ्योरिज प्रस्तुत गरे। तिनैमध्ये एक जो यसै छलफलमा उपस्थित थिए, 26 वर्षका एक यस्ता प्रतिभाशाली व्यक्ति जो आगामी समयमा आधुनिक जनरल रिलेटिभिटीका जनक बन्नेवाला थिए र यस्तो डिस्कभरी गर्नेवाला थिए जसले प्रमाणसहित प्रमाणित गर्नेवाला थियो कि भविष्यले विगतलाई प्रभावित गर्छ। उनको नाम थियो जोन व्हीलर। जोन व्हीलरले पुरै साइन्टिफिक कम्युनिटीमा आँधी ल्याए, तर कसरी तपाईले चाँडै नै थाहा पाउनुहुनेछ। तर पहिले मैले कुन डिबेटको कुरा गरिरहेको छु भनेर बुझाउनेछु। एकपटक यो फोटोलाई हेर्नुहोस्। तपाईहरू सबैलाई यो प्रसिद्ध फोटो याद छ? यो फोटो तपाईले कुनै न कुनै समयमा पहिले पनि पक्कै देख्नु भएको छ। वास्तवमा सन् 1927मा बेल्जियमको ब्रसेल्स स्थित सोल्वे इन्स्टिट्युटमा विश्वभरका 29 जना उत्कृष्ट फिजिसिस्टले एक प्रसिद्ध फिजिक्स कन्फरेन्समा भाग लिनको लागि गएका थिए। यसलाई फिफ्थ सोल्वे कन्फरेन्स भनिन्थ्यो। यहाँ हेर्नुहोस्, यी सोल्वे इन्स्टिट्युटका सिँढीहरू हुन् जहाँ यो तस्बिर लिइएको थियो। यस तस्बिरमा तपाईले Bohr, Einstein, Erwin Schrodinger, Lise Meitner, Max Planck र म्यारी करी जस्ता धेरै प्रसिद्ध थ्योरिसिस्ट देख्न सक्नुहुन्छ। तर अब आफैलाई सोध्नुहोस्, यी सबैमा के साझा छ? छोटकरीमा भन्नुपर्दा यिनीहरूको क्वान्टम मेकानिक्समा ठुलो योगदान छ। अब क्वान्टम मेकानिक्सले, जस्तो कि तपाईलाई थाहा छ, साना साना सब एटोमिक पार्टिकलको कार्य प्रणालीको अध्ययन गर्छ। म्यारी करीलाई नै लिऊ, उनले पहिलो पटक पत्ता लगाए कि रेडियो एक्टिभिटी वस्तुहरूको व्यवस्थापनमा होइन, तर यसभित्र अर्थात् एटोमिक लेभलमा चलिरहेको कुनै गडबडीको कारणले सिर्जना हुन्छ। र आइन्स्टाइनको बारेमा त हामी सबैलाई थाहा छ कि उनलाई उनको फोटो इलेक्ट्रिक इफेक्टको आविष्कारको लागि नोबेल प्राइज प्रदान गरिएको थियो, जसमा उनले धातुमा प्रकाश पर्दा इलेक्ट्रोन निस्किन्छन् र बिजुली उत्पन्न हुन्छ भनेर प्रमाणित गरेका थिए। यी सबैलाई ब्रसेल्समा बोलाइएको थियो ताकि उनीहरूको छलफलबाट हामी सबैले एटम, इलेक्ट्रोन, मोलिक्युल, फोटोन आदि सबैको कार्यप्रणालीलाई अझ राम्रोसँग बुझ्न सकियोस् र वैज्ञानिक समुदायलाई गहिरो दृष्टिकोणका साथ हेर्न सकियोस्। अर्को कुरा के हो भने आजको मितिमा फिफ्थ सोल्वे कन्फरेन्सलाई प्राय एकमात्र कुराको लागि चिनिने गर्छ, एन्टेना भिटा, जसमा आइन्स्टाइनले निल्स बोरसँग बहस गरेका थिए। वास्तवमा के भएको थियो भने सन् 1700मा न्युटनले प्रस्ताव राखेका थिए कि प्रकाशले पार्टिकलको रूपमा यात्रा गर्छ, तर सन् 1800को सुरुमा थोमस योङ नामक एक फिजिसिस्टले पहिलो पटक एक प्रसिद्ध एक्सपेरिमेन्ट गरे जसलाई डबल स्लिट एक्सपेरिमेन्ट भनिन्छ र त्यसमा उनले पत्ता लगाए कि प्रकाशले वास्तवमा डुअल नेचर देखाउँछ।
यस प्रयोगमा उनले एउटा लाइट सोर्सलाई दुईवटा स्लिटबाट पार गरे र जब ती स्लिट्सको पछाडि राखिएको स्क्रिनमा उनले यस्तो इन्टरफियरेन्स प्याटर्न देखे, तब उनले यो कन्क्लुजन निकाले कि प्रकाश पार्टिकल्सबाट बनेको हुन्छ, तर ती कणहरूले वेभको रूपमा यात्रा गर्छन्। अब यस डिस्कभरीपछि लगभग एउटा पुरै युग बित्यो र सन् 1924मा अर्थात् कन्फरेन्सको मात्र 3 वर्ष अगाडि फिजिसिस्ट लुई डी ब्रॉलीले प्रमाणित गरे कि मात्र लाइटले होइन, तर सबै पार्टिकल्स, चाहे त्यो इलेक्ट्रोन होस् वा बोसोन, सबैले यो वेभ पार्टिकल डुवालिटी देखाउँछन् फन्डामेन्टल लेभलमा। साथीहरू, यहाँसम्म त सबैको कन्सेप्ट स्पष्ट थियो, कसैलाई पनि क्वान्टम मेकानिक्स बुझ्नमा केही पनि समस्या थिएन। तर त्यसपछि यो कन्फरेन्स भयो। यसै वर्ष अर्को एक प्रसिद्ध फिजिसिस्ट हाइजनबर्गले आफ्नो अनसर्टेन्टी प्रिन्सिपल प्रस्ताव गरे, जसको चक्करमा पछि रेट्रोकजेलिटी चित्रमा आयो। वास्तवमा यस सिद्धान्त अनुसार जुन गतिमा यी फोटोन र इलेक्ट्रोनहरू जस्ता साना साना एटोमिक पार्टिकलले यात्रा गर्छन्, त्यो गतिमा तपाईले या त तिनीहरूको गति नाप्न सक्नुहुन्छ वा त तिनीहरूको स्थान। उदाहरणको लागि एउटा नदीलाई लिनुहोस् र त्यसमा पानी वेभको रूपमा बगिरहेको छ। अब यस्तो अवस्थामा यदि तपाईले ती तरङ्गहरूको गति नाप्न चाहनुहुन्छ भने तपाईले गर्नुपर्छ कि तपाईको अगाडि एक सेकेन्डमा कति तरङ्गहरू बगे। यस विधिमा एउटा प्रमुख समस्या के छ भने तपाईले यसरी कुनै तरङ्गको स्थान बताउन सक्नुहुँदैन। यदि तपाईले कुनै एक तरङ्गको स्थान जान्न चाहनुहुन्छ भने तब तपाईले पानीको बगाईको फोटो खिच्नुपर्छ र त्यसमा फेरि अर्को एउटा समस्या छ कि त्यसले तपाईलाई स्पिडको इन्फर्मेसन दिँदैन। त्यसैले हाइजनबर्गले प्रपोज गरेको यो अनसर्टेन्टी प्रिन्सिपलको कारणले एउटा धारणा बन्यो कि क्वान्टम लेभलमा सबै पार्टिकल्स वेभ अफ पोसिबिलिटीको रूपमा अस्तित्वमा रहन्छन् र मात्र तिनीहरूलाई अवलोकन गर्दा मात्र तिनीहरूले कुनै एक स्पेसिफिक रूप लिन्छन् र एउटा पार्टिकलको रूपमा देखा पर्छन् जसका निश्चित गुणहरू हुन्छन्। त्यसभन्दा पहिले तिनीहरू केवल सम्भावनाका तरङ्गहरू मात्र हुन्। अब स्पष्ट छ, आइन्स्टाइनलाई यो कुरा पचाउन धेरै समस्या भइरहेको थियो, किनभने आइन्स्टाइनले सधैँ डिटर्मिनिस्टिक पर्सपेक्टिभमा विश्वास गरेका थिए। उनका सबै थ्योरिज क्लासिकल फिजिक्समा आधारित थिए, जुन एक डिटर्मिनिस्टिक भ्यू पोइन्टबाट मात्र चल्छ। त्यसैले उनको लागि यो सम्भाव्यताको सम्भावना आउनु युनिभर्सको विकासमा एकदमै विचित्र कुरा थियो, जुन उनले पचाउन तयार थिएनन्। र दोस्रो, यस कुराको यो इम्प्लिकेसन थियो कि अहिलेसम्म उनले एटम्स र तिनका सब एटोमिक पार्टिकल्सको बारेमा जति पनि बुझेका थिए र उनको फोटो इलेक्ट्रिक थ्योरी पनि, यी सबै कुरा अपूर्ण थिए। त्यसैले आइन्स्टाइन यसै कन्फरेन्समा हाइजनबर्गको अनसर्टेन्टी प्रिन्सिपललाई पूर्ण रूपमा गलत प्रमाणित गर्ने कोसिसमा लागि परे र यसै बहसमा कुदे। त्यसपछि निल्स बोरले गणितीय रूपमा प्रुभ गरे कि डबल स्लिट एक्सपेरिमेन्टमा जुन इन्टरफियरेन्स प्याटर्न हामीले देख्छौँ त्यो कणहरूको वेभ नेचरको कारणले देखिन्छ। तर यदि तपाईँले स्क्रिनमा पुग्नुभन्दा पहिले कणहरूलाई डिटेक्टरले अवलोकन गर्नुभयो भने एउटा अत्यन्तै विचित्र र जादुई कुरा हुन्छ र स्क्रिनमा तपाईँले एउटा इन्टरफियरेन्स प्याटर्नको सट्टा यस्तो बिन्दु भएको प्याटर्न अर्थात् एउटा विशेष प्याटर्न देख्नुहुन्छ। मानौ कि कणहरूले आफ्नो वेभ नेचर छोडेर एउटा डिफाइनाइट फर्म लिएका छन्। दुवैतर्फबाट लगातार कोसिस गरे तापनि आइन्स्टाइनले बोरको प्रश्नमा कुनै पनि गल्ती निकाल्न सकेनन् र अन्त्यमा उक्त बहसलाई निल्स बोरले जिते र आइन्स्टाइनलाई हराए। अब मलाई लाग्छ यहाँसम्मको कथा तपाईलाई रोचक लागेको होला, तर सायद तपाईको दिमागमा यो प्रश्न आइसकेको छ कि यसमा रेट्रोकजेलिटी खै त? चाहे अहिलेसम्म आएन तर यहाँबाट आउन सुरु हुनेछ, किनभने आइन्स्टाइन यस्ता फिजिसिस्ट थिएनन् जसले सजिलैसँग हार मान्ने गर्थे। जर्मनीमा नाजी आक्रमण बढेपछि आइन्स्टाइन अमेरिका सरे र त्यहाँको प्रिन्सटन युनिभर्सिटीमा काम गर्न गए। यही उनको भेट दुईजना अत्यन्तै सशक्त वैज्ञानिकहरू न्याथन रोजेन र बोरिस पोडोल्स्कीसँग भयो। फेरि यी तिनैजना मिलेर यसै परियोजनामा काम गरे र एउटा प्याराडक्स खोजेर निकाले, जसलाई प्रसिद्ध रूपमा EPR paradox भनिन्छ र यसले बोरको सिद्धान्तमा एक प्रमुख फ्ल निकाल्यो। उनीहरूले एउटा थट एक्सपेरिमेन्टको सहायताबाट यो भने, यदि एउटा सोर्स पार्टिकल छ जसले स्पिन गर्दैन र त्यो दुई नयाँ स्पिन गर्ने कणहरूमा रूपान्तरण हुन्छ, तब law of conservation of angular momentum अनुसार ती दुवै कणहरूले एक अर्काबाट बराबर र विपरीत स्पिन देखाउनुपर्छ, ताकि टोटल स्पिन एक अर्काबाट रद्द हुँदै त्यसको मान आफ्नो मूल कणसँग मेल खाओस्। अब यसको अर्थ के हुन्छ तपाईले बुझिरहनु भएको छ। आइन्स्टाइनको अनुसार यदि हामीले यी दुवै कणहरूलाई एक अर्काबाट प्रकाश वर्ष टाढा राख्छौँ भने चाहे ती दुवै कणहरू वेभ अफ मल्टिपल पोसिबिलिटिजको रूपमा अस्तित्वमा रहोस्, तर एकलाई अब्जर्भेसन गर्दा अर्कोको स्पिन इन्स्टेन्टली विपरीत हुनैपर्छ, अन्यथा law of conservation of momentum भङ्ग हुनेछ। र त्यसैमाथि यदि हामीले भन्छौँ कि कण ए ले अवलोकन गरिएपछि कण बी लाई सूचना दिन सक्छ भने फेरि त्यसको लागि सूचनाले प्रकाशको गतिभन्दा बढी गतिमा यात्रा गर्नुपर्छ र युनिभर्सको अर्को नियम भङ्ग हुन्छ। केही वर्षपछि जोन बेलको बेल्स इनिक्विटी थ्योरमले प्रमाणित गरेर देखायो कि आइन्स्टाइन अन्ततः गलत थिए र निल्स बोर यहाँ सही थिए। तर यही हाम्रो कथाले एउटा ठुलो मोड लियो, किनभने त्यस समयका एक दिग्गज वैज्ञानिकले एउटा यस्तो कुरा प्रमाणित गरेर देखाए जसले गर्दा त्यस समयका सबै वैज्ञानिकहरूले आफ्नो टाउको समाउन बाध्य भए। स्वागत गर्नुहोस् जोन व्हीलरलाई। जोन व्हीलरले प्रयोगात्मक रूपमा प्रमाणित गरेर देखाए कि भविष्यका घटनाहरूले विगतलाई प्रभावित गर्छ र गरिरहेको छ र यस अवलोकनको व्याख्या गर्न त्यस समय कुनै पनि सिद्धान्तसँग साधन थिएन। यस प्रयोगको नाम थियो डिलेड च्वाइस क्वान्टम इरेजर experiment. त्यसो भए जोन व्हीलरले के गरे त? उनले कुनै साधारण डबल स्लिट एक्सपेरिमेन्ट पर्फर्म गरेनन्। सबैभन्दा पहिले उनले एउटा लाइट सोर्सको अगाडि दुईवटा बारिक स्लिट्स राखे ताकि प्रकाशका फोटोन्सले छनौट गर्नु परोस् कि तिनीहरू कुन एक स्लिटबाट पार हुनेछन्। अब यस्तो समयमा जब फोटोन्सले दुई बाटो बीच कुनै एक चुज गर्नुपर्छ तब तिनीहरूले आफ्नो विचित्र व्यवहार देखाउँछन् र एउटा वेभको रूपमा दुवै स्लिटबाट एकै समयमा पार हुन्छन्। त्यसैले यसको इम्प्लिकेसन के हुन्छ भने यदि कुनै डिटेक्टरलाई कुनै फोटोनको पाथको बारेमा थाहा भयो भने त्यो फोटोनले पार्टिकलको रूप लिन्छ र स्क्रिनमा यस प्रकारको एउटा पार्टिकल प्याटर्न देखाउँछ। र यदि त्यो डिटेक्टरले थाहा पाउन सकेन कि फोटोन कुन स्लिटबाट आयो भने त्यसले यस प्रकारको इन्टरफियरेन्स प्याटर्न देखाउँछ र आफ्नो वेभ नेचर कायम राख्छ। मलाई आशा छ कि यहाँसम्म सबैलाई स्पष्ट छ। त्यसपछि जोन व्हीलरले ती दुवै स्लिटको अगाडि एउटा फोटोनलाई दुई क्वान्टम इन्ट्याङ्गल्ड फोटोनहरूको जोडीमा विभाजित गर्ने एउटा बिबिओ क्रिस्टल अर्थात् बेटा बेरियम बोरेट क्रिस्टल राखे। अब यसले के गर्यो भने यस एक्सपेरिमेन्टमा अगाडि यदि एउटा डिटेक्टर छ, मानव डिटेक्टर ए, र केही अतिरिक्त डिटेक्टरहरू छन्, मानव डिटेक्टर 2, 3 र 4। अब डिटेक्टर 1 मा पुग्ने हरेक फोटोनको एउटा क्वान्टम इन्ट्याङ्गल्ड काउन्टर पार्ट बाँकी डिटेक्टरहरूमा पनि पुग्नेछ। अब यो किन महत्त्वपूर्ण छ त? किनभने यदि हामीले डिटेक्टर 2, 3 र 4 मा कुनै एक प्रकारको प्याटर्न देख्यौँ भने यस सेटअपले गर्दा त्यही प्याटर्न हामीले डिटेक्टर 1 मा पनि देख्नुपर्छ, किनभने दुवै क्वान्टम इन्ट्याङ्गल पार्ट्स हुन्। किनभने विशेष गरी यस प्रयोगमा व्हीलरले डिटेक्टर 1 र डिटेक्टर 4 लाई यसरी सेटअप गरेका थिए कि दुवै स्लिट्सहरूका फोटोन मिसिएर तिनीहरूसम्म पुग्छन् र यसैले ती डिटेक्टरहरूले थाहा पाउन सक्दैनन् कि कुन फोटोन कुन स्लिटबाट आयो, अर्थात् तिनीहरूको पाथको इन्फर्मेसन नै मेटिएको हुन्छ। साधारण अर्थमा तिनीहरूले वेभवाला इन्टरफियरेन्स प्याटर्न देखाउँछन्। र अर्कोतर्फ उनले डिटेक्टर 2 र 3 लाई यसरी सेटअप गरेका थिए कि स्लिट 1 का फोटोन्स सिधै डिटेक्टर 2 मा जान्छन् र स्लिट 2 का फोटोन्स सिधै डिटेक्टर 3 मा जान्छन्। अर्थात् यहाँ डिटेक्टर 2 र 3 लाई सजिलैसँग थाहा हुन्छ कि तिनीहरूमा पुग्ने फोटोन कहाँबाट आइरहेका छन्, अर्थात् तिनीहरूलाई पाथको जानकारी छ र त्यसैले यी डिटेक्टरहरूले हरेक पटक पार्टिकल प्याटर्न मात्र देखाउँछन्। अब जब तपाईलाई पुरा सेटअप थाहा भइसक्यो र यो पनि थाहा भयो कि डिटेक्टर 2, 3 र 4 मा पुग्ने हरेक फोटोनको एउटा क्वान्टम इन्ट्याङ्गल काउन्टर पार्ट डिटेक्टर 1 मा जान्छ। त्यसो भए अब म तपाईलाई एउटा सामान्य ज्ञानको प्रश्न सोध्छु। मलाई भन्नुहोस्, सामान्यतया डिटेक्टर 1 ले डिटेक्टर 4 जस्तै वेभ जस्तो इन्टरफियरेन्स प्याटर्न देखाउँछ भने के डिटेक्टर 2 र 3 लाई एक्टिभेट गर्दा उसले इन्स्टेन्टली पार्टिकल प्याटर्न देखाउन सुरु गर्नुपर्छ? अब मलाई थाहा छ तपाईहरुले सोच्नुभयो होला कि तिनीहरूमा पुग्ने फोटोन क्वान्टम इन्ट्याङ्गल्ड छन्, त्यसैले हुनुपर्छ। डिटेक्टर 1 ले आफ्नो वेभ प्याटर्न परिवर्तन गरेर पार्टिकल प्याटर्न देखाउनुपर्छ। तर एकपटक फेरि सोच्नुहोस्, ठिक यसै समयमा व्हीलरले एउटा ट्विस्ट थपे। उनले डिटेक्टर 1 लाई बाँकी डिटेक्टर्सको तुलनामा स्लिट्स भन्दा केही नजिक राखे, अर्थात् यसमा फोटोन्सहरू पहिले पुग्छन् र त्यसपछि मात्र अरू डिटेक्टर्समा पुग्छन्। र त्यसैले चाहे डिटेक्टर 2 र 3 ले तिनीहरूमा पुग्ने फोटोन्सको पाथ थाहा पाए पनि डिटेक्टर 1 ले त आफ्नो निर्णय पहिले नै लिइसकेको थियो र त्यो परिवर्तन हुन सक्दैन, होइन त? बट के भयो, जब हामीले डिटेक्टर 2 वा 3 मा पार्टिकल प्याटर्न देख्छौँ तब थाहा हुन्छ कि डिटेक्टर 1 ले पनि त्यही देखाइरहेको छ, अर्थात् सम्भवतः टाढा रहेका डिटेक्टर्समा डिटेक्ट भएका फोटोन्सको जानकारी समयमा पछाडि गएर जहाँ यी फोटोन्स क्वान्टम इन्ट्याङ्गल जोडीमा विभाजित भएका थिए त्यहाँ पुगिरहेको छ र डिटेक्टर 1 मा जाने फोटोन्सलाई भनिरहेको छ कि उसले कुन प्याटर्न देखाउनुपर्छ। त्यसो भए भविष्यबाट विगतमा जानकारी ट्राभल गरिरहेको छ र विगतको निर्णयलाई प्रभावित गरिरहेको छ, वा सरल भाषामा भन्नुपर्दा कारणभन्दा पहिले नै त्यसको इफेक्ट देखिरहेको छ। फिजिसिस्टहरूले यस नयाँ रूपमा खोजिएको कन्सेप्टलाई रेट्रोकजेलिटी भन्न थाले। त्यसैले अब तपाईँले बुझ्न सक्नुहुन्छ यो कति ग्राउन्ड ब्रेकिङ एक्सपेरिमेन्ट थियो र यसका इम्प्लिकेसन्स कस्तो हुन सक्छन्। हाम्रो ब्रह्माण्डलाई हेर्ने दृष्टिकोण, जसमा हामीले समयलाई एउटा मात्र दिशामा विगतबाट भविष्यतर्फ जाँदै गरेको देख्छौँ, यसले त्यसमाथि प्रश्न उठाएको छ। अर्थात् हाम्रो पृथ्वी कसरी बन्यो, यस इभेन्टले प्रभावित गरिरहेको छ कि बिग ब्याङ कसरी भयो। सुन्दा नै हावा कुरा जस्तो लाग्छ, होइन त? र यसले धेरै प्याराडक्सहरू सिर्जना गर्छ। यदि रेट्रोकजेलिटी साँच्चै नै अस्तित्वमा छ भने हाम्रो ब्रह्माण्डको लागि हामी कम्तीमा तीन प्रमुख प्रमुख इम्प्लिकेसन्स निकाल्न सक्छौँ। पहिलो, सुपर डिटर्मिनिजम। रेट्रोकजेलिटीको प्रमाण भनेको युनिभर्समा घटिरहेका सबै कुरा पहिले नै निर्धारित छन्, वा साधारण भाषामा भन्नुपर्दा पहिले नै निर्णय भइसकेको छ। अर्थात् सबै इभेन्टको क्रमको जानकारी पहिले नै सेट छ। बस ती सबै घटनाहरू ब्रह्माण्डमा टेप रेकर्डिङ जस्तै प्ले भइरहेका छन्, जुन कुनै पनि समयमा अगाडि वा उल्टो दिशामा प्ले भइरहेको पनि हुन सक्छ, कुनै चलचित्र रेकर्ड जस्तो। नम्बर 2, जानकारीका प्याराडक्सेस जस्तै ग्रान्डफादर प्याराडक्स सिर्जना हुनेछन्, किनभने यदि ए ले बी लाई जन्म दियो र बी ले सी लाई जन्म दियो, फेरि यदि सी ले ए लाई मार्यो भने, यदि हामीले समयलाई भविष्यबाट विगततर्फ प्ले गर्यौं भने घटनाहरूको क्रम कहिले पनि संरक्षित हुन सक्दैन, किनभने ए त भविष्यमा सी द्वारा मारिएको छ। त्यसैले उसले विगतमा बी लाई कसरी जन्म दिन सक्छ र यदि बी संसारमा आएकै छैन भने सी संसारमा कसरी आउन सक्छ? तेस्रो, थर्मोडाइनामिक्सको दोस्रो नियम पनि भङ्ग हुन जानेछ, जसले भन्छ कि एन्ट्रोपी अर्थात् अव्यवस्था सधैँ समयसँगै बढ्छ। त्यसैले यहाँ हामी इन्फर्मेसन पछाडितर्फ जाँदैछौँ, जुन थर्मोडाइनामिक्सको नियमले अनुमति दिँदैन। चौथो, आइन्स्टाइनको स्पेसल थ्योरी अफ रिलेटिभिटीले पनि यो प्रमाणित गर्छ कि समयमा पछाडि जानु असम्भव छ। यो थ्योरी पनि डिस्ट्रोय हुन जानेछ। अर्थात् छोटकरीमा विज्ञानका सबै कोर कन्सेप्टहरूको वैधतामा प्रश्न चिन्ह लाग्नेछ, जसको बारेमा हामीसँग अहिलेसम्मको ज्ञान छ। र यसैले साथीहरू, मेरो लागि व्यक्तिगत रूपमा यो मान्नु कि यो वास्तवमै साँचो हो अत्यन्तै कठिन थियो। यस विषयमा धेरै राम्रा र ठुला च्यानलहरूले पनि धेरै भिडियो बनाएका छन् र सबैले यस एक्सपेरिमेन्टलाई भ्यालिड बताएर निष्कर्ष निकाल्छन्। बट जीवनमा तर्किक हुनु जरुरी छ। कसैको पनि केवल कथा सुनेर मात्र स्वीकार नगर्नुहोस् जबसम्म तपाईँले पूर्ण रूपमा त्यसप्रति आफ्नो सहमति राख्नुहुन्न, किनभने अन्धविश्वास धर्ममा मात्र होइन, साइन्समा पनि देख्न सकिन्छ। त्यसैले कुनै पनि कुराको जरासम्म पुग्नु अत्यन्तै आवश्यक छ। र जब हामीले यसमा अझ गहिरो रूपमा रिसर्च गर्यौं, यस्तो कुरा पत्ता लाग्यो जसको पछाडि सबै कुरा लुकेको थियो। मात्र केही यस्ता कुराहरू जुन प्राय सबैबाट छुटेका थिए, तर जुन क्वान्टम फिजिक्सको सबैभन्दा विश्वसनीय मोडल कोपनहेगन इन्टरप्रिटेसनसँग पूर्ण रूपमा मेल खान्छ। सो जोन व्हीलरले भनेका थिए कि इन्फर्मेसन विगतमा यात्रा गर्छ। यो 100% सही छ? वेल, डिलेड चोइस क्वान्टम इरेजर एक्सपेरिमेन्टमा हामीले दुई आधारभूत त्रुटिहरू पाएका छौँ। त्यसैबाट सुरु गरौँ। हामीले ती त्रुटिहरू खोल्नैबाट सुरु गर्नेछौँ। पहिलो त्रुटि यो हो कि यस एक्सपेरिमेन्टमा जसरी नै एउटा फोटोन बिबिओ क्रिस्टलबाट पार हुन्छ, यो मुख्यतया दुई काम तर बराबर ऊर्जा भएका क्वान्टम इन्ट्याङ्गल्ड फोटोन्समा विभाजित हुन्छ। अब यो खासै विचित्र त छैन। क्वान्टम इरेजर एक्सपेरिमेन्ट्स मुख्यतया क्वान्टम इन्ट्याङ्गलमेन्ट माथि नै आधारित छन्, तर यस एक्सपेरिमेन्टमा डबल स्लिट क्रिस्टल भन्दा पहिले राखिन्छ, अर्थात् क्रिस्टलबाट पार हुँदा ओरिजिनल फोटोन स्लिटबाट आएको थियो भन्ने जानकारी दिने फोटोन नै बाँकी रहँदैन। र यसै कारणले कुनै पनि डिटेक्टरमा तपाईँले एउटा मात्र प्याटर्न देख्नुहुनेछ, पार्टिकल नेचर देखाउने नन इन्टरफियरेन्स प्याटर्न। अब फेरि यहाँ यो प्रश्न आउँछ, तर केही केसेसहरूमा इन्टरफियरेन्स प्याटर्न किन देखा पर्छ? त्यसैले यसको जवाफ हो यस प्रयोगको दोस्रो प्रमुख त्रुटि। खासमा केही फिजिसिस्टहरूको यो भनाइ छ कि यस एक्सपेरिमेन्टमा डिटेक्टर 2 मा स्लिट 1 का फोटोन्सहरू डिटेक्टेड हुन्छन् र डिटेक्टर 3 मा स्लिट 2 का फोटोन्सहरू। त्यसैले लिटरली तिनीहरू कुन स्लिटबाट आएका छन् भन्ने जानकारी प्रकट भएकोले तिनीहरूको वेभ फङ्सन पतन हुन्छ र तिनीहरूले आफ्ना सम्बन्धित डिटेक्टरहरू र डिटेक्टर 1 यी दुवै ठाउँमा नन इन्टरफियरेन्स प्याटर्नको रूपमा आफ्नो पार्टिकल नेचर देखाउँछन्। बट वान सेकेन्ड, यदि मलाई डिटेक्टर 2 को अवलोकनलाई डिटेक्टर 1 सँग तुलना गर्नु छ भने स्पष्ट छ, मलाई डिटेक्टर 1 को प्याटर्नमा जहाँ दुवै स्लिट्सहरूका फोटोन पुग्छन् त्यसमध्ये स्लिट 2 को फोटोन्सको अवलोकनलाई बेवास्ता गर्नुपर्छ। त्यसैले यदि प्याटर्न्सलाई मिलाउनको लागि मलाई स्लिट 2 का फोटोन्सलाई बेवास्ता गर्नु पर्यो भने त यो त सिधै डाटा चेरी पिकिङ भएन र यो रेट्रोकजेलिटी कसरी भयो? एन्ड then र त्यसैले यसै भ्रमलाई भेरिफाई गर्नको लागि फिजिसिस्टहरूले क्वान्टम इरेजर एक्सपेरिमेन्ट अवलोकनलाई ध्यानपूर्वक अध्ययन गरे र उनीहरूले आश्चर्यजनक कुराहरू फेला पारे। यदि तपाईँले डिटेक्टर 2 र डिटेक्टर 3 को अवलोकनलाई एक अर्काको माथि राखेर हेर्नुभयो भने त्यही प्याटर्न बन्छ जुन डिटेक्टर 1 र डिटेक्टर 4 मा बन्छ। बिना कुनै चेरी पिकिङ गरेर एउटा तरिकाले हामीले यो भन्न सक्छौँ कि चारै डिटेक्टरहरूमा सुरुदेखि नै सेम प्याटर्न बनिरहेको छ। सो पहिलेको एक्सपेरिमेन्टमा चेरी पिकिङ गरेर आफ्नो तर्कको कहानी प्रेजेन्ट गरिँदै थियो। त्यसैले इन सर्ट कुनै पनि इन्फर्मेसन विगतमा जानुको कुनै आवश्यकता नै छैन र यस्तो भइरहेको पनि छैन। अब साथीहरू, यस प्रयोगबाट हामीले एउटा धेरै महत्त्वपूर्ण कुरा सिक्नुपर्छ। विज्ञानमा हामीले कहिले पनि कुनै पनि सम्भावनालाई बिर्सिनु हुँदैन। धेरै पटक केही वैज्ञानिकहरूले संसारभन्दा बाहिरको कुरा प्रमाणित गर्नको लागि इन्टरप्रेट डेटा आफ्नो सुविधा अनुसार प्रयोग गर्छन् र एउटा यस्तो पिक्चर चित्रण गर्छन् जसले तिनीहरूलाई फेमस बनाइदिन्छ। यसलाई चेरी पिकिङ अफ डेटा भनिन्छ। यहाँ राम्रो मात्रामा केही यस्तै भएको थियो। ती एक्सपेरिमेन्ट्सद्वारा जसले यो प्रमाणित गरिरहेका थिए कि भविष्यले विगतलाई प्रभावित गर्छ, तर कसैसँग पनि यसको कुनै भ्यालिड एक्सप्लेनेसन थिएन। अब यो त केही पनि होइन, साइन्टिफिक कम्युनिटीमा यसभन्दा पनि धेरै गुणा भयानक केसेस भइसकेका छन् जसलाई सिधै डेटा फोर्जिङ वा डेटा फ्याब्रिकेसन भनिन्छ, जहाँ शोधकर्ताहरूले आफ्नो थ्योरीलाई नै समर्थन गर्नको लागि आफ्नै स्ट्याटिक्स र डेटालाई जाली बनाउँछन्। यसलाई नोट गर्नुहोस्, यो दुर्लभ छैन, किनभने साइन्टिस्टहरूलाई यस्तो गर्नुको साटो धेरै करियर इन्सेन्टिभ्स प्राप्त हुन्छ र यसैले यसबाट बच्नको लागि सधैँ यी दुई कुराहरू याद राख्नुहोस्। पहिला, सधैँ फर्स्ट प्रिन्सिपलबाट सुरु गर्नुहोस्, कन्सेप्टलाई आधारभूत रूपमा बुझ्ने कोसिस गर्नुहोस् र दोस्रो, साइन्टिफिक कम्युनिटीमा सधैँ सहमतिलाई बढी महत्त्व दिनुहोस्, किनभने ती कन्सेप्टहरूमा जसमा धेरैजसो साइन्टिस्टहरू सहमत हुन्छन् त्यो सामान्यतया धेरै सङ्ख्याहरूमा एक्सपेरिमेन्ट्स र अवलोकनहरूद्वारा प्रमाणित र व्यापक रूपले स्वीकृत हुन्छ। त्यसले इन्टायर साइन्टिफिक कम्युनिटीको स्थितिलाई अझ सही रूपमा परिभाषित गर्छ। तिनीहरूमाथि हजारौं पटक रिपिटेड एक्सपेरिमेन्ट्स भइसकेका हुन्छन् र गैर सहमति भएका सिद्धान्तहरूको एक्सपेरिमेन्ट्समा सधैँ डेटा फोर्जिङको सम्भावना हुन्छ। अब यदि तपाईँ एउटा साइन्टिस्ट हुनुहुन्छ भने यहाँ कुरा केही डिफ्रेन्ट हुन सक्छ, किनभने तपाईँले सहमतिभन्दा बाहिरका कुराहरू पनि सोच्नुपर्छ र तपाईँले अनेस्ट एक्सपेरिमेन्ट्स गरेर हेर्नुपर्छ कि तपाईँको सोच करेक्ट छ कि छैन। तर भ्युवर्सका लागि यो पाठ पछ्याउँदा उनीहरू मिसगाइडेड हुन सक्छन्। र फाइनली साथीहरू, म तपाईँलाई एउटा सानो इन्साइट दिन चाहन्छु। तपाईँहरूले धेरै इन्फ्लुएन्सर्स, पोलिटिसियन्स, मिडिया आउटलेटलाई पछ्याउनुहुन्छ र ती मानिसहरूले तपाईँलाई धेरै मात्रामा डेटा बताउँदै हुन्छन्। के तपाईँलाई थाहा छ आफ्नो दृष्टिकोणलाई समर्थन गर्नको लागि? अब यहाँ थोरै दिमाग लगाउनुहोस्। यदि वैज्ञानिकहरूले आफ्ना थ्योरिज प्रमाणित गर्नको लागि डेटा फोर्जिङ र डेटा मिसइन्टरप्रिटेसनमा फँसेका छन् भने केवल प्रयास गरेर हेर्नुहोस्, विज्ञान क्षेत्रभन्दा बाहिर यो कति धेरै हुँदो होला। म कुरा गरिरहेको छु न्युज मिडिया, इन्फ्लुएन्सर्स, बिजनेसेस, पोलिटिसियन्सद्वारा। त्यसैले तर्किक मनोवृत्ति बनाउनुहोस्, कुराहरूलाई आधारभूत रूपमा फन्डामेन्टल्ली बुझ्ने कोसिस गर्नुहोस्। अब साथीहरू, यस भिडियोमा तपाईँले ब्रह्माण्डका सबैभन्दा साना भागहरूको अध्ययन गर्नुभयो, तर के तपाईँहरूलाई थाहा छ युनिभर्सको सबैभन्दा सानो मापन लम्बाइ के हो, जुन सब एटोमिक पार्टिकल भन्दा पनि सानो हुन्छ? वेल, के तपाईँले प्ल्याङ्क लेन्थको बारेमा सुन्नुभएको छ? यदि सुन्नुभएको छैन भने प्ल्याङ्क लेन्थ सबैभन्दा स्मलेस्ट मेजरमेन्ट हो, जुन यति सानो छ कि यसको अगाडि एउटा एटम पनि पृथ्वी जत्तिकै ठुलो हुन जान्छ। तर यो मापन विशेष रूपमा फिजिक्समा धेरै महत्त्वपूर्ण छ। तर यस्तो किन? यसको बारेमा हामीले अर्को कुनै डिटेल्ड भिडियोमा कुरा गरौँला। यदि तपाईँले यो भिडियो हेरेर केही सिक्नु भएको छ भने एक लाइक पक्का गर्नुहोला। हाम्रो साइन्टिफिक नर्ड च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् ताकि आगामी आउने कुनै पनि भिडियो तपाईँबाट मिस नहोस्। आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। सधैँ झैँ stay curious, keep growing, keep learning. Jay Nepal.